बस्नुहोस्, कसैले पार्टी परिवर्तन गर्नु पर्दैन। हामी पनि पार्टी भनेर आएका छैनौँ, कुनै झन्डा पनि बोक्दैनौँ भनेर हामी बसेका छौँ। कारण किनभने यसपटक जुम्लाले जित्नुपर्छ, जित र हारको कुरा होइन। एकपटक मैले चुनाव जितेँ भने म तपाईँलाई यति ठुला ठुला योजना ल्याएर ओहो फलानु ठाउँमा यो गर्छु, फलानु ठाउँमा एयरपोर्टै बनाइदिन्छु, फलानु ठाउँमा घर घरमा रोड लगिदिन्छु, होइन रोड मात्र कहाँ त पिच रोड पनि भन्छन् होला, अनि घर घरमा धारो, त्यस्ता केही म हावादारी किसिमका तपाईँलाई कुनै पनि मेरा एजेन्डा छैन, म ल्याउने पनि छैन। तर म एउटा काम चाहिँ के गर्छु भने हरेक जुम्लीले घरमा बसेर बढी भन्दिनँ, आफ्ना छोराछोरीलाई पढाउन र बिहान बेलुका एक मिठो मिठो गाँस भात खान र सजिलैसँग आफ्नो जीवन धान्नका लागि एकजना जुम्ली बाहिर गएर कमाउने होइन, यहीँ जुम्लामा बसेर कमाउने किसिमको जुम्ला बनाउन सक्छु भनेर अहिले एउटा मेरो चुनावी घोषणा मात्र होइन, मेरो एउटा आग्रह छ। यसका लागि मैले काम गर्नु के गर्छु भनेपछि जुम्लामा उत्पादन भएका आज तपाईँले यहीँनिर बस्ने हो भने यो पछाडिपट्टि त्यो ढटेलोको रुख छ, त्यो ढटेलोभित्र हेर्नुहोस्, आज ढटेलोको तेल 1400 रुपियाँ लिटर बिक्री हुन्छ। तर यो ढटेलो हाम्रो जुम्लामा लगाउनु पनि पर्दैन, खोलाका किनारदेखि लगेर खेतका बारीदेखि लगेर गाई चराउने जङ्गलसम्म पाइन्छ। तर यसलाई खेती गर्ने हो भने आज एकजना किसानले 200 लिटर मात्र ढटेलो उत्पादन गर्न सक्यो भने तेल 4 लाखभन्दा बढी कमाइ हुन्छ वार्षिक। भनेपछि अहिले आवश्यकता के हो भने एउटा जुम्लाका जति पनि सामान उत्पादन हुन्छ ती सामानको एउटा कलेक्सन सेन्टरको आवश्यकता। त्यो कलेक्सन सेन्टर मात्र गरेर त भएन, त्यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्नुहुन्छ। त्यो बेच्नका लागि काठमाडौँ, पोखरा या अन्य सिटीमा ठुलो जुम्लाको मात्र सामान पाउने एउटा सुपर मार्केट चाहियो। त्यो सुपर मार्केटका लागि पैसा चाहियो। अहिले त्यही भएर आउने अब म भदौको 8 गतेतिर म लगानी जुटाउन जाँदैछु। चुनाव जिते पनि गर्छु, चुनाव हारे पनि गर्छु, त्यो मैले चुनावका लागि होइन, किनभने प्राइभेट सेक्टरले लगानी गर्छ। भारतको पन्जाबमा हुन्छ ठ्याक्कै यस्तो, त्यहाँका किसानले उत्पादन मात्रै गर्छ, तर किसानले उत्पादन गरेको वस्तु सरकार घरमा आएर खरिद गर्छ। सरकारले खरिद गर्यो भने किसानले त बजारमा गएर बेच्नु पर्दैन, किसानले त उत्पादन गरे मात्र पुग्यो। त्यो किसिमको एउटा जुम्ला बनाउनुपर्छ भन्ने मेरो धारणाका साथ म आएको छु। अब यो चुनावमा मैले कुनै पार्टी, कुनै दल र कुनै सङ्गठन भनिनँ। अब आउने प्रतिनिधि सभा म मात्रै छैन, अरू धेरै मान्छे पनि आउँदै हुनुहुन्छ, तपाईँको घर आँगनमा पनि आउनु होला। सबैले राम्रो काम गर्नुभएको छ। आजसम्म जुम्लाबाट चुनाव जितेर गएका माननीयज्यूहरूले कसैले पनि मलाई काम नगरे जस्तो लाग्दैन, सबैले काम गर्नुभएको छ, काम गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। तर उहाँको क्षमता जति छ त्यति गर्नुभएको छ। अब त्यहाँभन्दा माथि सुन्दैन नि त। उदाहरणका लागि म एउटा पार्टीको प्रवक्ता छु, केन्द्रीय प्रवक्ता भने मेरा पार्टीका पनि त अन्य ठाउँमा केन्द्रीय सदस्यहरू छन्, तिनीहरू पनि त सांसद जितेर आउँछन्, कोही त अहिले मेयर जितेर पनि आएका छन्। तिनीहरू आएर भोलि कुनै मुद्दा राखे भने हामीले पनि 5 मिनट समय दिन्छौँ क्या। ल 5 मिनट भनिहाल्नुहोस् त मेयर साहब, 5 मिनट भन्यो, ल पर्सि आउनु। आज हाम्रा जुम्लाका नेतालाई पनि उता काठमाडौँका ठुला नेताले त्यही गर्छन् होला जस्तो लाग्छ। त्यो किसिमको अवस्थाले गर्दा आज हामी पिछडित भएका छौँ। एकपटक यसपटकको चुनावमा जुम्लाले जितोस्, जुम्ला अगाडि बढोस् र यहीँबाट पनि प्रतिनिधि सभामा अब आउने गठबन्धनकोबाट पनि उम्मेदवारी बन्लान्। तपाईँको घर आँगनमा आउनुहुन्छ। मेरो सम्भवतः यहाँबाट यदि टिकट पाए पनि यही गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने नरेश दाईले टिकट पाउनुहुन्छ होला भन्ने अनुरोध मैले सुनेको छु। उहाँले पाइसके पछाडि पनि यस्तै गरेर 2064 सालमा मैले आएर सोद्धा पनि सिजामा यस्तै क्याम्पेन गरेर आएर त्यतिखेर नरेश दाईलाई हामीले चुनाव जिताएको छौँ भने यसपटक यहाँबाट मेरो पनि आग्रह र अनुरोध के छ भने एकपटक जुम्लीलाई जुम्ली भनेर हेपिने होइन कि छाती खोलेर म जुम्ली हुँ भन्ने किसिमको नेपालमा दबदबा गर्नु छ, राष्ट्रको नेतृत्व गर्नु छ। त्यसका लागि तपाईँहरूले एकपटक मलाई चुनेर पठाउनुहुन्छ भन्ने मेरो धारणा छ, मेरो आग्रह छ, अनुरोध छ। अब अरू केही पनि छैन मेरो, किनभने मैले अहिले जुन हिसाबमा गाउँ गाउँमा गएको छु, जसरी म ठाउँ ठाउँमा पुगेको छु, सम्भवतः यसपटकको चुनाव अहिलेका युवा साथीहरूले युवालाई नै जिताउँछन्, वयोवृद्ध बुवा आमाले पनि जिताउनुहुन्छ। एकपटक 5 वर्षमा एकपटक दिनुहोस्। अब आउने 5 वर्षभित्र यदि मैले जुम्लाको नाम रोशन गर्न सकिनँ, साँच्चै तपाईँलाई भित्रबाट महसुस भएन, ओए यहीकन जिताएर बेकारै खेर फालेछौ भन्ने कुरा महसुस मात्र नगर्नेछु। त्यो महसुस यदि भयो भने अहिले मेरो प्रतिद्वन्द्वी जो हुनुहुन्छ 5 वर्षपछि म उहाँलाई नै भोट हाल्छु, किनभने 30 वर्षको युवा छु। 5 वर्ष दिनुहोस्, 5 वर्षमा केही गरेर देखाउने एउटा सपना छ आँखाभरि, त्यो सपना पुरा गरौँ भन्ने छ। अब त्यतिबाट 5 वर्ष पछाडि भएन भने हजुरलाई जसलाई मन लाग्छ त्यसलाई हाल्नु, त्यसमा कसैको रोकटोक छैन। त्यो भए हुनाले मेरो यो अनुरोध हो, मेरो आग्रह हो। अब तपाईँहरूका क्वेसन मलाई सोधिदिनुहोस् भन्ने म खोजिरहेको छु।
हेलो। हजुर।
मैले आमसभा गरेको छैन, किनकि तपाईँहरूका क्वेसन आउन्, तपाईँहरूको मनमा लागेका कुरा मसँग सेयर गर्नुहोला भनेर म आएको छु।
गइसक्यो भाइ।
त्यसका लागि एकपटक हामी जुम्लीले आज संसारको कुनै पनि ठाउँमा जाँदाखेरि जुम्ली भन्दाखेरि दुर्गमको हेपेको भनेर भन्नुपर्ने भएको छ।
नेपालमा पनि गइसक्यो। हजुर।
त्यसको अन्त्यका लागि मेरो उम्मेदारी हो।
के नम्बर होइन, नम्बर अर्को, नम्बर अर्को के?
तपाईँहरूको अब राय सल्लाह चाहियो। हस्, धन्यवाद, नमस्कार।